कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जय श्री राधेश्याम। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने तमाम भगवत भक्तवृन्दहरू, आज चैत्र महिनाको शुक्ल पक्ष एकादशी तिथि, कामदा एकादशी तिथि। आज यो कामदा एकादशीको व्रत उपासना जसले गर्न सक्नुहुन्छ सबैको लागि अत्यन्त उत्तम फल प्राप्त गर्ने यो एकादशी तिथि, जसमा यो एकादशीको व्रत लिनाले, व्रत गर्नाले सम्पूर्ण अभिप्रायहरू, मनका अभिप्रायहरू, भावनाहरू परिपूर्ण गर्ने एकादशी तिथि र हामीले गरेका कर्महरूबाट पनि प्रायश्चित्त प्रदान गर्ने, प्रायश्चित्त प्राप्त हुने यो एकादशी तिथि, जुन कामदा एकादशी तिथि। यदि हामीबाट कुनै भुलहरू भए भने, कुनै नराम्रा कर्महरू भए भने, यदि मनबाट भनेको कुनै नराम्रा सोचहरू ल्याइयो भने ती सोचहरूलाई बाट पनि भएका कर्महरूलाई पनि शुद्ध गराउने यो एकादशी तिथि, जसलाई भनेको कामदा एकादशी तिथि भनिन्छ। र यो कामदा एकादशीको व्रत जसले लिनुहुन्छ, उपासना गर्नुहुन्छ, भगवान परब्रह्म परमात्मा भगवान विष्णुको, वासुदेवको जसले उपासना गर्नुहुन्छ भने यो कामदा एकादशीको दिन गरेको उपासनाले शरीरमा भएका, मनमा भएका, भावनामा भएका ती विकारहरू नष्ट भएर जाने एकादशी। भगवान श्रीकृष्णसँग युधिष्ठिरजी महाराजले सोध्नु भएको यो पावन चरित्र रहेको छ। जति बेला भगवान श्रीकृष्णलाई युधिष्ठिरजी महाराजले सोध्नुभयो, हे भगवान, चैत्र शुक्ल एकादशीको दिन कुन एकादशीको व्रत लिने र यो एकादशीको व्रत लिँदाखेरि के फल प्राप्त हुन्छ, यो कुरा मलाई बताइदिनुहोस् भनेर युधिष्ठिरजी महाराजले भगवान श्रीकृष्णसँग सोध्नुभएको थियो। त्यति बेला भगवान श्रीकृष्णले युधिष्ठिरलाई भन्नुभएको थियो, राजन, हे दाजु, हजुरलाई म चैत्र शुक्ल पक्षको एकादशी तिथिको बारेमा म हजुरलाई बताउँछु, जसलाई भनेको कामदा एकादशी भनिन्छ। र यो कामदा एकादशीको दिन जसले व्रत उपासना गर्दछ भने उसका सारा पापहरू नाश भएर जान्छन्, राक्षसत्व योनिबाट पनि मुक्ति भएर जान्छ भनेर भगवान श्रीकृष्णले युधिष्ठिरजीलाई सुनाउनु भएको थियो। त्यति बेला युधिष्ठिरजीले सोध्नुभयो भगवान कृष्णसँग, भगवान, को यो पापबाट मुक्ति भयो, यो कुरा पनि मलाई बताइदिनुहोस् भनेर सोध्नुभयो। त्यति बेला भगवान श्रीकृष्ण भन्नुहुन्छ, एक दिन वशिष्ठ ऋषिले राजा दिलीपलाई यो कथन सुनाउनु भएको थियो, यो कथा सुनाउनु भएको थियो, म तिमीलाई यही सुनाउँछु भनेर भन्नुभयो। कहिलेको कुरा हो त भन्दाखेरि सत्ययुगको समयमा। त्यति बेला कुनै एउटा दिव्य पर्वत रहेको थियो, जुन पर्वतमा, त्यो पर्वतमा भनेको पुण्डरीक नाम गरेका नागहरू बस्दथे। सर्पको राज्य थियो त्यहाँनिर र जसको सर्पको राज्यमा पुण्डरीक नाम गरेका राजा बस्दथे र त्यही नगरको छेउमा भनेको गन्धर्वहरू पनि बस्दथे, अप्सराहरू पनि निवास गर्दथे। र यही अवस्थामा एउटा गन्धर्व थियो जसको नाम थियो ललित र उसकी पत्नी थिइन् ललिता। उनीहरू एक आपसमा भनेको सुमधुर प्रेममा बाँधिएका थिए। प्रेम भावनादेखि उनीहरूको मनमा अर्को केही पनि थिएनन्। उनीहरू यी दम्पतिहरू भनेको प्रीतिले युक्त भएका थिए, प्रेमले भरिपूर्ण भएका थिए, उनीहरूलाई सबै कुराहरू परिपूर्ण थियो, यस्तो आनन्दमा रहेका थिए।
ललित नाम गरेको गन्धर्व गाउनको लागि अत्यन्त सिपालु थियो, निपुण थियो। एक दिन तिनै पुण्डरीक राजाको राज्यमा सभामा बसेर ललित गान गरिरहेको थियो। गानको भावनामा डुबेर उसले गाउँदै गरेको अवस्थामा त्यो भावनामा डुबेर उसले आफ्नी पत्नी ललितालाई सम्झ्यो। आफ्नो भावनामा भनेको ललितालाई ल्यायो। ल्याउँदाखेरि भनेको उसका शब्दहरू टुटेर गए, शब्दहरू चुकेर गए। यति बेला कसैले यो कुरा पुण्डरीकलाई बताइदियो। बताइदिएपछि आज पुण्डरीक अत्यन्त क्रोधी थियो। उसले भनेको क्रोध बस आज ललितलाई श्राप दियो, हे ललित, तैँले यत्रो सभाको बीचमा बसेर गाउँदै थिइस्, तर गाउँदाखेरि पनि आफ्नी पत्नीलाई सम्झिस्, स्त्रीलाई सम्झिस्, स्त्रीलाई सम्झेर आज यो गानलाई तैँले बिगारेको छ, यो गायनलाई भनेको तैँले त्रुटि पुर्याएको छ, त्यस कारणले तँलाई म श्राप दिन्छु, तँ भनेको राक्षस योनिमा जा भनेर आज पुण्डरीकले श्राप दियो। त्यति नै बेला तत्क्षणै ललित नाम गरेको त्यो गन्धर्व राक्षस योनिमा प्राप्त भयो। अत्यन्त ठुलो शरीर भएको, अलिक धेरै लामा लामा हात भएको, मुख पनि भनेको धेरै ठुलो भएको र उसका सम्पूर्ण अङ्गहरू भनेको पर्वताकारको भएर गयो। ऊ राक्षसत्व योनिमा गयो, शरीर अत्यन्त ठुलो भयो। उसले केही पनि गर्न सकेन। ऊ सुन्दर थियो, उसका हाउभाउ राम्रा थिए, तर राक्षस योनिमा गएर भनेको ऊ नसुहाउने भयो। त्यस कारणले गर्दाखेरि आज ललिताले यो कुरा पनि थाहा पाइन्। ललित पनि त्यहाँबाट निस्कियो। राक्षसत्व योनिमा गएँ भने अब म यहाँ बस्न ठिक हुँदैन भनेर वनतिर लाग्यो। वनतिर गएको बेलामा ललिताले थाहा पाएर भनेको ललिता पनि उसैको पछि लागेर गइन्। वनमा भड्किन थाले, घुम्न थाले। अत्यन्त दुःख परेर दुःख भएर घुम्दै गएका थिए। घुम्दै जाँदाखेरि धेरै समय बित्यो। एक दिन घुम्दै जाँदाखेरि एकजना किमनम नाम गरेका ऋषिको आश्रममा उनीहरू पुगे। ललिताले विचार गरिन्, कतै गुरुको आश्रममा गएर गुरुसँग पुकारा गर्दाखेरि केही उपाय पाइन्छ कि भनेर आज ललिता गइन्। गएर मुनिको चरणमा परिन्, हे गुरुदेव, हे मुनि, हजुरले मलाई यो पापबाट छुटकारा दिनुहोस्, यो पापबाट छुट्ने कुनै उपाय बताइदिनुहोस् भनेर बिन्ती गर्न थालिन्। त्यति बेला मुनिले भन्नुभयो, हेर नारी, तिमी आफ्ना पतिको लागि यतिसम्म गरिरहेकी छौ भने तिम्रो अवश्य पनि उद्धार हुनेछ, तिम्रो कल्याण अवश्य हुनेछ। सुन, चैत्र महिनाको शुक्ल पक्षको एकादशीको व्रत लेऊ र त्यो व्रत लिएर परब्रह्म परमात्मा भगवान वासुदेवको आराधना गर, उपासना गर, उपवास बस र त्यो उपवास बसिसकेर जुन फल प्राप्त हुन्छ त्यो फल भनेको तिम्रा पतिलाई अर्पण गर, पतिलाई देऊ। यो चाहिँ मैले गरेको उपासनाको फल पतिलाई होस् है भनेर यो कामना गरेर भगवानमा समर्पित गरिदेऊ, अवश्य पनि तिम्रा पतिको कल्याण हुनेछ भनेर भन्नुभयो। नभन्दै आउँदै गरेको चैत्र महिनाको शुक्ल पक्षको एकादशी तिथिको दिन ललिताले व्रत लिन्, उपासना गरिन्, उपवास बसिन् र द्वादशीको दिन परब्रह्म परमात्मा भगवान वासुदेवको ओम नमो भगवते वासुदेवाय भनेर उनै वासुदेव भगवानको चिन्तन गरिन्। चिन्तन गरेर भनेको जब पूर्णत अर्घ दिन लागेकी थिइन् त्यति बेला वासुदेव भगवान स्वयं प्रकट हुनुभयो र वासुदेव भगवानले भन्नुभयो, तिमीले चिताएको कर्म अवश्य पनि पूर्ण हुन्छ भनेर भन्नुभयो। र आज ललिताले भनिन्, हे भगवान, मैले त मेरो पतिको लागि गरेकी हुँ, यो व्रतको जति फल पुण्यहरू प्राप्त हुन्छ त्यो प्राप्त भएको पुण्य भनेको मेरो सबै पतिको लागि हो भनेर उनले भनिन्। त्यति बेला भगवानले हुन्छ, तिम्रा पतिको कल्याण अवश्य पनि हुन्छ भनेर भन्नुभयो। नभन्दै तत्क्षण आज ती राक्षसत्व योनिमा गएका ललित नाम गरेका गन्धर्व पुनः पहिलेकै जस्तो स्वरूपमा आए। अब त पहिलेको स्वरूपभन्दा पनि अत्यन्त सुन्दर स्वरूपमा प्रकट भए।
सुन्दर सुन्दर स्वरूपमा आए। आज ती दुवैजना ललित र ललिता अत्यन्त सुन्दर भएर एउटा विमानमा चढेर उनीहरू पुनः त्यही पर्वतको शिखरमा उनीहरू घुम्न लागे। वशिष्ठ ऋषि आज दिलीप राजालाई भन्नुहुन्छ, राजन, त्यसैले गर्दाखेरि यो चैत्र महिनाको शुक्ल पक्षको एकादशी तिथिको दिन जसले व्रत बस्दछ, उपासना गर्दछ र उनै परब्रह्म परमात्माको चिन्तन गर्दछ भने उसले यदि राक्षसत्व योनिमा जानु पर्दथ्यो भने पनि त्यो योनिमा नगइकन उसले मुक्ति प्राप्त गर्नेछ, ऊ मुक्तिको बाटोमा जानेछ। त्यस कारणले गर्दाखेरि यो दिन अवश्य पनि उपवास बसेर उपासना गरेर परब्रह्म परमात्माको चिन्तन गर्नुपर्दछ भनेर आज वशिष्ठ ऋषिले यी कथाहरू यहाँनिर श्रवण गराउनु भयो। भगवान श्रीकृष्ण भन्नुहुन्छ युधिष्ठिर महाराजलाई, महाराज, त्यसैले गर्दाखेरि यो एकादशीको दिन अर्थात् भनेको कामदा एकादशीको व्रत जसले बस्दछ, उपासना गर्दछ, भगवानको चिन्तन गर्दछ भने उसका सम्पूर्ण पापहरू नाश भएर जान्छन्, नासिएर जान्छन् र यो संसारमा भनेको चर अचर सहितले सम्पूर्ण कुराहरूबाट परिपूर्ण भएर उसका इच्छा सिद्धिहरू पूर्ण भएर परब्रह्म परमात्माको धाममा उसले प्राप्त गर्दछ। र यो कथा मात्रै जसले श्रवण गर्दछ भनेदेखि पनि उसका मनोकामनाहरू पूर्ण भएर जान्छन्, कामनाहरू पूर्ण भएर जान्छन्। त्यसैले गर्दाखेरि यसलाई कामदा एकादशी भनेर भनिएको हो भनेर भगवान श्रीकृष्णले आज युधिष्ठिरजी महाराजलाई यी दिव्य कथाहरू श्रवण गराउनु भएको छ। त्यसैले भगवत भक्तवृन्दहरू, आज हामीहरूले पनि पं.चुडामणी न्यौपाने युट्युब च्यानलबाट यिनै दिव्य कथाहरू श्रवण गर्यौँ र यस्ता कथाहरू भनेको हामी समय समयमा एकादशीका कथाहरू, पर्व पर्वका कथाहरू पनि हामी पं.चुडामणी न्यौपाने युट्युब च्यानलबाट पनि श्रवण गर्नेछौँ। साथै भनेका पुराणका कथाहरू, अन्य कथाहरू अवश्य पनि श्रवण गर्दै अगाडि बढेर जाने नै छौँ। हजुरहरूले भनेको नित्य निरन्तर रूपमा पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेर्दै गर्नुहोला, यसलाई सब्सक्राइब गर्दै जानुहोला भन्दै हजुरहरूबाट म बिदा चाहन्छु। हजुरहरूको दिन मङ्गलमय भएर बितोस्। जय श्री राधे।